नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदमा जवाब दिन पाउनुपर्ने एमाले र राजसभाको शर्त। आज संसदमा काङ्ग्रेसको अवरोध बीच सत्तापक्षका सांसदले प्रतिवाद गर्ने, समिति गठन गर्नुपर्ने काङ्ग्रेसको अडान।
गिरिबन्धु टी स्टेटको जग्गा काङ्ग्रेसले बेच्न दिएर कमिसन खाएको एमाले अध्यक्ष ओलीको आरोप। एमालेमाथि लाछना लगाउने प्रयास नगर्न पनि काङ्ग्रेसलाई चेतावनी।
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा पाए सफाई। जिल्ला अदालत काठमाडौँको फैसला उच्च अदालत पाटनबाट बदर। T20 विश्वकप क्रिकेट खेल्न खुल्यो ढोका।
आउँदो 5 वर्षमा नेपालको जीडीपी 100 खर्बभन्दा माथि पुर्याउने 16औं योजनाको लक्ष्य। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा छार्ने योजना आयोगको उद्देश्य।
पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य घट्यो। पेट्रोल प्रति लिटर 7 रुपियाँ तथा डिजेल र मट्टीतेल लिटरमा 5 रुपियाँले घटाउने नेपाल आयल निगमको निर्णय।
सिंगापुरमा 20 वर्ष शासन गरेका प्रधानमन्त्री ली सियन लुङले लिए पदबाट विदा। उपप्रधान तथा अर्थमन्त्री लरेन्स वङलाई पद हस्तान्तरण।
र इन्डियन प्रिमियर लिगमा दोस्रो स्थानको राजस्थान रोयल्स पन्जाब किङ्ससँग 5 विकेटले पराजित। आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच खेल हुने।
अब समाचार विस्तारमा। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने शर्त अघि सारेका छन्। काङ्ग्रेसले पोखरा र बुटोलको सहकारीको रकम हिनामिनामा लामिछाने संलग्न भएको पुष्टि भएको भन्दै छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग गर्दै संसद अवरुद्ध गरिरहेका बेला एमाले र रासोपाले आरोपबारे बोल्न दिनुपर्ने शर्त अघि सारेका हुन्। एमाले र रासोपाको शर्तले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाब परेको छ। काङ्ग्रेसको मागलाई कुनै न कुनै रूपमा सम्बोधन गरी सरकारका नीति तथा कार्यक्रम संसदबाट पारित गरी जेठ 15मा बजेट ल्याउने दबाब सरकारलाई छ। त्यसका लागि संकटग्रस्त सहकारीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने मध्यमार्गी प्रस्ताव आए पनि एमाले र रासोपाको विरोधका कारण अघि बढ्न सकेको छैन। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच अवरुद्ध संसदबारे भएको छलफलमा एमाले अध्यक्ष ओलीले लामिछानेले संसदमा बोल्न पाउनुपर्ने उल्लेख गर्दै त्यसपछि मात्र अन्य विषयमा छलफल गर्न सकिने स्पष्ट गर्नुभयो।
बोल्न त पाउनु पर्यो।
काङ्ग्रेस नेताहरूसँग संकटग्रस्त सहकारीको छानबिन गर्न संसदीय समिति गठन गर्न सकिने वचन दिनुभएका प्रधानमन्त्री प्रचण्डमाथि यो शर्तले दबाव बढेको छ।
प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलौजै चल्यो, सडकमा पनि चलिसक्यो कुरा त एउटा लोकतन्त्रमा
बैठकपछि उपप्रधानमन्त्री लामिछानेले सदन र सडक सबैतिर लगाइएको आरोपको खण्डन गर्न संसदमा बोल्न पाउनुपर्ने शर्त राखेको बताउनुभयो।
बुझेन, जवाफै चित्त बुझेन भने उहाँहरूको अधिकारको त फेरि हामी सम्मान गरिहाल्छौँ नि। त्यसपछि विरोध गर्ने उहाँको अधिकारको हामी पुरै सम्मान गरिहाल्छौँ। मलाई जहाँसम्म लाग्छ त्यति हाम्रो भनाइ त्यही हो।
भोलि हजुरले बोल्न पाउनुहुन्छ।
अब हामी त म पहिलेदेखि त्यही कोसिस गरिरहेको छु। त्यस पछाडि त्यो लोकतन्त्रको त्यति अभ्यास गर्नुपर्छ नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई, त्यति अभ्यासमा त चुक्नु हुँदैन जस्तो लाग्छ मलाई।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सरकारको बचत अपचलन र ठगी सहकारीको बचत अपचलन र ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गर्दै आएको छ। माग पूरा नभएसम्म सदन चल्न नदिने उसको अडान रहेको छ।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाउनु भएको छ। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप काङ्ग्रेसले लगाइरहँदा उहाँले सो आरोप लगाउनु भएको हो। बुधबार पार्टी संसदीय दलको बैठकमा अध्यक्ष ओलीले काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत गर्नुभयो। उहाँले काङ्ग्रेसले गरेका बदमासीबारे एमाले चुप लागेर बस्न पक्षमा नरहेको पनि बताउनुभयो। ओलीले तत्काल संसद बैठक सुचारू गराउनु पनि काङ्ग्रेसलाई दबाब दिनुभयो। काङ्ग्रेसले गरिमय संसद र देशको बहुमूल्य समय खेर फाल्ने गरी संसद अवरुद्ध गर्नु नहुने ओलीको जिकिर थियो।
अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ। चाहिने कुरा गरे हुन्छ नि त। एउटा प्रसङ्गमा कुरा चलेको छ, त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो?
अध्यक्ष ओलीले एमालेमाथि लालछना लगाउने प्रयास नगर्न पनि काङ्ग्रेसलाई चेतावनी दिँदै अब सदनमा काङ्ग्रेसले नभई रवि लामिछाने बोल्ने उद्घोष गर्नुभयो।
नेकपा एमाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा सरकारले मंगलबार प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल भएको हो। बैठकमा नीति तथा कार्यक्रम उप सांसदहरूले दिने सुझावको सम्बन्धमा छलफल भएको हो। संसदीय दलले काङ्ग्रेसले संसद अवरोधको श्रृङ्खलालाई अन्त्य गर्नुपर्नेमा जोड पनि दिएको छ।
विशेष गरी हाउसमा लामो समयदेखि नेपाली काङ्ग्रेसको तर्फबाट अवरोध भइरहेको छ। अब अवरोध कति समयसम्म हामी सहेर बस्ने? सांसदको महत्त्वपूर्ण समय, देशको महत्त्वपूर्ण समय, संसद स्वयंले गर्नुपर्ने कामको विषयलाई नेपाली काङ्ग्रेसको एक प्रकारले भन्यो भने कुण्ठा, द्वेषपूर्ण र असहिष्णु व्यवहारको बन्दगी कहिलेसम्म हुने? अब हाम्रो तर्फबाट यसमा संसद खुलाउने कुरा, संसदमा सांसदले विषय राख्ने कुरा, देशभरका समस्याहरूको एक प्रकारले भन्यो भने सृजनात्मक बहसको थलो संसद हो, त्यो बन्ने कुराको सुनिश्चितता गर्ने कुरा, यसमा हाम्रो तर्फबाट पनि अब हामीले भूमिका खेल्नुपर्छ।
बैठकमा एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले नीति तथा कार्यक्रमको सम्बन्धमा बोलेको र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले पनि धारणा राख्नु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार दुवै सदनको संयुक्त अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम झण्डै 3 घण्टा लगाएर भाषण गरे। खास नयाँ केही पाइएन। विगतका वर्ष झैँ युवाहरूलाई समेट्ने ठूला ठूला कार्यक्रमहरू यस वर्ष पनि छुटेनन्। तर सरकारले युवा लक्षित ठूल्ठूला कार्यक्रमहरू समेटे पनि अहिले युवाहरू राजनीतिक दलहरूप्रति असन्तुष्ट भएका मात्र छैनन्, आमरण अनसनदेखि आन्दोलनको तयारीसम्ममा लागेका छन्।
सरकारले यस वर्षको बजेटको नीति तथा कार्यक्रमलाई विगतका वर्षहरू झैँ राष्ट्रपति रामचन्द्र पौडेलले दुवै संसदको संयुक्त अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम झण्डै 3 घण्टा लगाएर वाचन गरे। सरकारले तयार पारेको उक्त नीति तथा कार्यक्रम राष्ट्रपतिले संसदमा वाचन गरिरहँदा आम नागरिकलाई अझ भनौँ विशेष गरी युवाहरूका लागि चाख लाग्नुपर्ने हो। सरकारले युवा लक्षित के कस्ता कार्यक्रम ल्यायो त भन्ने जिज्ञासा हुनुपर्ने हो। तर यसको ठिक विपरीत युवाहरू पछिल्लो नेपाली राजनीतिक दलहरूको भूमिकालाई लिएर वितृष्णा मात्र होइन आक्रोशित भएका छन्। बढ्दो बेरोजगार, अनियमितता, भ्रष्टाचार, बढ्दो महँगी, युवा पलायन, आम्दानी न्यून, राजनीतिक अस्थिरता जस्ता कारणले आम युवाहरू विक्षिप्त बनेका छन्। त्यति मात्र होइन, उद्योग कल कारखाना बन्द हुँदै गएका छन् भने मुख्य सहरका सटरहरू खाली हुँदै गएका छन्। यी यावत अवस्थालाई लिएर सरकारलाई दबाब स्वरूप केही युवाहरूले विगत 9 दिनदेखि काठमाडौँको कलङ्की चोकमा सत्याग्रह सुरु गरेका छन्।
देशै नरहने भएको पहिलो भनेको देश हो, राष्ट्र हो हामी नेपालीका लागि। राष्ट्रै नरहेपछि त अब चाहिँ अरू के रहन्छ भनेर अहिले सबै जनसमुदायलाई अपिल गर्दै आऊ अब देश रक्षा गर्ने बेला आयो। हाम्रा पुर्खाहरूले देश निर्माण गरे, तर आज हाम्रो पुस्तामा आउँदा केही दलालहरूले देश बेच्दैछन्। देश बेच्न नदिउँ, दलालहरूलाई हामीले सजिलै हामी आफ्नो काममा अझ विदेश गएर देश छोडेर हामी विदेश जाने भनेको त यी दलालहरूलाई देश सजिलै बेची खाऊ भन्ने हो। यसरी सजिलै बेच्न नदिउँ। अब हामी राष्ट्रिय झन्डा र स्वाधीन राष्ट्रको लागि सडकमा जुटौँ भन्ने सन्देश दिनका लागि हामी 9 जना व्यक्तिहरू अहिले आमरण अनसनमा छौँ।
अहिलेको ठुलो समस्या भनेकै बेरोजगार वर्ग हो। बेरोजगारको समस्या समाधान हुनुपर्छ भन्ने मान्यताका साथ र हाम्रो अध्यात्म र भौतिकवाद दुईटाको समायोजनबाट यो देशको राजनीतिक चल्न पर्ने हो, सत्ता चल्न पर्ने हो। तर अहिले यहाँ सबै भौतिकवादी, धर्म केही होइन भन्ने शासन सत्तामा विदेशी एजेन्टहरू बसेको कारणले गर्दाखेरिमा यहाँको सनातन संस्कृति, मौलिकता, परम्परा र नेपाली युवाहरूको पीडा नदेख्ने जुन अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले सुल्टाएनौँ भने नरहे बाँस नबजे बाँसुरी।
यो सत्याग्रहमा विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलहरू पनि जोडिएका छन्। उनीहरू यही अभियानबाट सरकारले पछिल्लो समय देखाएका समस्या समाधान गर्न सरकारलाई बाध्य पार्ने रणनीति उनीहरूको छ।
यसै गरी विभिन्न घटना दुर्घटना भइरहेका छन्, हत्या, हिंसा, बलात्कार यस्ता जघन्य अपराधहरू गरिसकेका छन्। यिनी देशका देश हाँक्ने ड्राइभरहरूले 81-82 वटा चाहिँ राष्ट्रका काण्डै काण्ड मच्याएका छन्। आज देशलाई असफल राष्ट्र बनाइसकेका छन्। आज देश एउटा चाहिँ नि हजुरको मजदुर किन्ने थलो भइसकेका छ। आज यो देशका युवा, होनहार युवाहरू देश पलायन भइसकेका छन्। आज गाउँमा आज कुनै आमा बुवा मृत्यु भयो भने आज त्यो लास उठाउने व्यक्तिसम्म छैन। त्यस कारणले असफल पूर्ण रूपमा भइसकेका छ।
उनीहरूको माग अहिलेको संसदीय प्रणाली नेपाल जस्तो मुलुकलाई उचित नभएको र यसलाई परिमार्जन गर्नुपर्ने उनीहरूको जोड छ।
यो अभियान, यो एकल अभियान होइन, यो केही राजनीतिक दल, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विभिन्न यो समग्रमा यो उद्योग व्यवसायीहरू र हरेक आम नागरिकको यो आवाजलाई लिएर हामीले अब यो पात्र, यो प्रणाली, यो संसदीय व्यवस्था नफाल्दासम्म पनि हाम्रो यो देशमा सुख, शान्ति, समृद्धि आउँदैन र यो ग्यारेन्टीको साथ यो आउँदैन भन्ने हेतुले हामीले यो सङ्घर्ष सुरु गरेका हौँ।
युवाहरूको सत्याग्रहलाई समर्थन जनाउन विभिन्न क्षेत्रका व्यक्तिहरूको उपस्थिति बाक्लिँदै गएको छ। यस्ता सत्याग्रहबाट सरकारलाई प्रत्यक्ष रूपमा दबाव पुग्ने र सरकारको चेत खुल्नुपर्ने यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाको बुझाइ छ।
राजनीतिक मुद्दाले मात्रै चाहिँ प्राथमिकता पायो, तर आर्थिक समृद्धिको लागि यो मुलुकमा ठुला ठुला परिवर्तन गरेर आयौँ भन्ने सबै राजनीतिक दलहरू, मुलुक चलाउने राज्यहरूले चाहिँ के भन्छ भने आर्थिक समृद्धिलाई र सामान्यभन्दा सामान्य गरी खाने वर्गको विषयमा उठान नगरिकन प्रदेशमा प्रदेशमै हारालुस छ, सङ्घमा सङ्घमै हारालुस छ। त्यो भएर पनि दिन प्रतिदिन मानिसको वितृष्णा बगेको छ, के वितृष्णा बढेको छ। यो दुर्भाग्य हो, यो दुःखद कुरा हो के।
नेपालमा इतिहासका कैयौं कालखण्डमा राजनीतिक परिवर्तनका निम्ति युवाहरूले खेलेको भूमिका महत्त्वपूर्ण छ। आज पनि समाज रूपान्तरणका लागि युवाहरूको ताकत, सिप र क्षमताको भरपूर उपयोग गर्नुपर्छ। युवाहरूलाई सत्मार्गमा हिँडाउन राज्य संवेदनशील बन्नै पर्छ। यदि सरकारले यस्ता कुरामा ध्यान नदिने हो भने युवाहरूमा सल्किएको आगोको झिल्का सजिलै निप्छ भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। काठमाडौँ जिल्ला अदालतबाट बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर लामिछाने उच्च अदालत पाटनबाट बुधबार सफाई पाएका हुन्। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीप निर्दोष रहेको ठहर गर्दै सफाई दिएको हो। मंगलबार र बुधबार लगातार भएको सुनवाईपछि उच्च अदालतले यो निर्णय लिएको हो। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीपले गत फागुन 10 गते उच्च अदालतमा पुनरावेदन दिएका हुन्। जिल्ला अदालतले उनलाई थुना बाहिरै रहेर मुद्दा लड्न अनुमति पनि दिएको थियो। फैसलासँगै लामिछानेलाई टी20 विश्वकप खेल्ने पहिलो ढोका खुलेको छ। क्यानले निलम्बन फुकुवा गरिसकेको छ। अब आइसिसीको सहमतिपछि उनले विश्वकप खेल्न पाउनेछन्।
वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
मंगलबार सन्दीपका तर्फबाट वरिष्ठ अधिवक्ताहरू रामनारायण विटारी, शम्भु थापा, रमण श्रेष्ठ, मुरारी सापकोटा, कृष्ण सापकोटा लगायतले बहस गर्नुभएको थियो। बुधबार बहस सकिएपछि अदालतले फैसला दिन सक्ने भएपछि अदालत परिसरमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति थियो। न्यूनतम सजाय तोकेको भन्दै त्यसविरुद्ध सरकारी वकिल कार्यालयले दिएको पुनरावेदन सहित दुवै मुद्दाको एकसाथ सुनवाई भएको हो। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले गत 25 पुसमा सन्दीपलाई 8 वर्ष कैद, 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति दिने फैसला गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजनका विषयमा भएका निर्णयहरू यथास्थितिमा राख्ने निर्वाचन आयोगको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले पार्टी विभाजनपछि निर्वाचन आयोगले गरेको अर्को दल दर्ता लगायतका निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै 8 जेठमा दुवै पार्टीलाई छलफलमा बोलाइएको हो। जसपा नेपालबाट 7 जना सांसदसहित विभाजित भएको समूहले अशोक राई नेतृत्वमा नयाँ पार्टी जसपा दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा उक्त दल दर्ता गर्ने निर्णय गरेको थियो। उपेन्द्र यादवले जसपा नेपालबाट विभाजित भएको समूहको दल दर्ता कानुन विपरीत भएको जिकिर गर्दै सर्वोच्चमा रिट दिनुभएको हो।
राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजनामा आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी 100 खर्ब रुपैयाँ भन्दा माथि पुर्याउने लक्ष्य राखेको छ। बुधबार राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजनाको लक्ष्यहरू सार्वजनिक गर्दै आर्थिक वर्ष 2085-86 सम्म नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुर्याउने लक्ष्य पुर्याउने रहेको जनाएको हो। आयोगले पञ्चवर्षीय योजनामा 2080-81मा 57 खर्ब माथि पुग्ने अनुमानका आधारमा 2085-86 सम्म जीडीपी 103 खर्ब 7 अर्ब रुपैयाँ पुग्ने लक्ष्य राखेको आयोगका प्रवक्ता यमलाल भुषालले बताउनुभयो। उहाँले आर्थिक वर्ष 2085-86मा नेपालको आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य पनि सुनाउनुभयो।
लक्ष्य अगाडि सारिएको छ। प्रति व्यक्ति आय अहिले 1456 युएस डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 20.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.650मा पुग्ने यो टार्गेट राखिएको छ। मानव विकास सूचकाङ्क यो मानव सम्पत्ति सूचकाङ्क 78मा पुर्याउने।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको जानकारी गराउनुभयो। उपाध्यक्ष श्रेष्ठले मुलुकको अर्थतन्त्रमा उत्पादन र रोजगारी न्यून भएकाले अहिले समस्या देखा परेको भन्दै 16औं आवधिक योजनाले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएको दावी गर्नुभयो। उहाँले विगतमा महत्वाकांक्षी योजना बनेको भन्दै अहिले कार्यान्वयन गर्न सकिने लक्ष्य मात्र राखेको स्पष्ट पार्नुभयो।
र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ। हामीले कुनै पनि विषयको समस्याको अथवा रोगको डायग्नोसिस राम्रोसँग गर्न सक्यौँ भने उपचार सजिलो हुन्छ। त्यसै मान्यताको आधारमा हाम्रो यो चाहिँ सबभन्दा बढी जोड हाम्रो अर्थतन्त्रको, हाम्रो चाहिँ शासकीय व्यवस्थाको प्रमुख समस्याहरू के हुन्, चुनौतीहरू के के हुन् भनेर यसलाई चाहिँ विश्लेषण गरिएको छ र त्यसैको आधारमा त्यसलाई समाधान गर्नको लागि के गर्ने हो भनेर रूपान्तरणकारी रणनीति, त्यसपछि प्रमुख कार्यक्रमहरू।
उहाँले 16औं योजना पहिलाभन्दा फरक बनेको भन्दै यसपटक मन्त्रालयहरूलाई गाइडलाइन दिएको उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयका सूक्ष्म कार्यक्रम नराखिएका कारण 15औं योजनाभन्दा 16औं योजनाको आकार घटेको जानकारी समेत दिनुभयो।
अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रममा लेखिएका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटमा समेट्नुपर्ने विषयमा सुझाव दिन आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पुनले नीति तथा कार्यक्रम कार्यान्वयन हुने गरी बजेट आउने प्रतिबद्धता जनाउनु भएको हो। मन्त्री पुनले व्यवसायीहरूले सम्पत्तिको रक्षा र सुरक्षाका विषयमा प्रश्न उठेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बनाउने नीति नलिने स्पष्ट गर्नुभयो। उहाँले नयाँ करका दर लागू गर्ने भन्दा पनि दायरा बढाउने बताउनुभयो।
अहिलेको अलिकति आर्थिक रूपले स्लो डाउनको स्थितिलाई हामी अलि चलायमान बनाउने, सबैको मनोबल उच्च गर्ने र व्यवसाय र उद्यम मैत्री वातावरण बनाउने, जसले स्वाभाविक रूपले यहाँहरू काम गर्ने वातावरण बन्छ। कतिपय बेला चाहिँ हाम्रो सम्पत्तिको रक्षा, आफ्नै सुरक्षा, आफ्नै परिवार सुरक्षा आफ्नै हुन्छ भन्ने जस्तो पनि भन्नुहुन्थ्यो, त्यसो हुँदैन। तपाईँहरूले देखिराख्नु भएको छ कि चाहिँ हामी कुनै क्षेत्र विशेषलाई टार्गेट गरेर सरकारले गर्दैन, कसैलाई ह्यारेस गर्ने खालको सरकार पोलिसी हुने कुरै भएन, छैन। त्यसो हुँदा चाहिँ यहाँहरूलाई अहिले बजेट मार्फत खास नीति कार्यान्वयन पनि एउटा उत्साह त जगाएको छ, बजेट मार्फत त्यसलाई चाहिँ बोक्न सक्ने हामी।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र प्रवर्धन विशेष योजना ल्याउनु पर्नेमा जोड दिनुभयो। निजी क्षेत्र बजेटको केन्द्रबिन्दुमा हुनुपर्ने उल्लेख गर्दै अध्यक्ष ढकालले बजेट आकार बढाउन नहुने सुझाव दिनुभयो।
यो मौद्रिक नीति र चाहिँ खास गरेर यो बजेटको चाहिँ अलिकति तालमेल नमिलेको कारणबाट र यहाँ अघि वास्तवमा चाहिँ केही साथीहरूले माननीय अर्थमन्त्रीज्यू आउनुभन्दा पनि पहिला वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ ताकि भन्नाले यो एउटा चाहिँ जुन अहिले एउटा चाहिँ अलिकति जुन हिसाबको चाहिँ एकदम सङ्कुचन आएर व्यवसायीहरू एकदमै अजिलो अवस्थामा छन् अथवा सरकारको जुन एउटा राजस्व पनि जुन एउटा चाहिँ घटेको छ, यो ओभरअल नै भन्नाले यो इफेक्ट चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ भन्नाले अलिकति सहज बनाउनलाई मौद्रिक नीति र चाहिँ बजेटको चाहिँ एउटा तालमेल मिलाएर चाहिँ नै जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रहेको चाहिँ छ।
उहाँले बजेटले मौद्रिक नीतिको पनि दिशा निर्देशन गर्ने हुँदा वित्तीय क्षेत्रमा रहेको अधिक तरलता निजी क्षेत्रमा प्रभाव हुने नीति ल्याउनुपर्ने बताउनुभयो। निजी क्षेत्रलाई आकर्षित गर्न कर्जा प्रवाह उठाउने नीतिमा सुधार आवश्यक रहेको अध्यक्ष ढकालको भनाइ छ।
सरकारले 16औं योजनामा आधारित भएर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बनाउन भने परम्परागत शैली नै अपनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा केही नयाँ योजना घोषणा गरिएको छ। तर अहिले मुलुकको आर्थिक शिथिलता चिर्ने गरी योजना तथा कार्यक्रम समावेश भएको भने पाइँदैन।
नीति तथा कार्यक्रममा अहिले देखिएको तरलता अभावको समस्या समाधान गर्ने तथा अर्थतन्त्रमा देखिएको समस्यालाई निराकरण गर्ने खालको नीति आउने अपेक्षा विगतका झैं महत्वाकांक्षी योजना र चिल्ला नाराले भरिएको छ। अहिले बैंक तथा वित्त क्षेत्रमा देखिएको अधिक तरलता समस्याको समाधान गर्ने खालको कुनै पनि नीति लिएको छैन। यस्तै विदेशी मुद्रा सञ्चित, व्यापार घाटा लगायतका समस्या बारे पनि ठोस समाधानको कुनै योजना नीति तथा कार्यक्रममा देखिँदैन। हाल देखिएको महँगीलाई नियन्त्रण गर्ने खालको कुनै योजनाहरू समावेश नभएको जानकारहरूको बुझाइ छ।
नीति तथा कार्यक्रम ल्याउनु अघि नै सर्वसाधारणले सरकारलाई नीति तथा कार्यक्रममा ब्याङ्किङ तरलता, महँगी नियन्त्रण लगायतका समस्या समाधानको विकल्प समेट्न सुझाव दिएका थिए। तर आम नागरिकले देखाएका समस्या समाधानप्रति नीति तथा कार्यक्रम केही बोलेको छैन। 2060 सालदेखि घोषणा हुँदै आएको सहकारी नियमन गर्न विशिष्टीकृत संस्था स्थापना गर्ने, सधैँ घोषणा हुने कृषि उत्पादन तथा औद्योगिक उत्पादन बढाउने, व्यापार घाटा घटाउने, रोजगारीका अवसर सृजना गर्ने, भूमिहीन समस्या समाधान गर्ने, बन्द रहेका उद्योग सञ्चालन गर्ने, स्वास्थ्य क्षेत्रमा पहुँच बढाउने, शिक्षाको गुणस्तर बढाउने जस्ता विषयले यस पटकको नीति तथा कार्यक्रममा समेत निरन्तरता पाएको छ। विगतदेखि घोषणा हुँदै आएको वैदेशिक रोजगारीमा गएर फर्किएकालाई लक्षित गर्दै कार्यान्वयन गरिएको उद्यमशीलता कार्यक्रमलाई यस पटक रिटर्नी उद्यमशीलता कार्यक्रम नामाकरण गरिएको छ। यसअघि घोषणा भएर पनि सफल हुन नसकेको कार्यक्रम आगामी दिनमा कसरी सञ्चालन हुन्छ भन्ने विषय खुल्न सकेको छैन। नीति तथा कार्यक्रममा सधैँ घोषणा हुँदै आएको बजेट विनियोजन कुशलता कायम गर्ने र राजस्वको नयाँ स्रोत खोज्ने विषयले यसपटक पनि निरन्तरता पाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बजेट विनियोजन प्रणालीमा सुधार गरिने घोषणा गरे पनि व्यवहारमा उच्च सरकारी अधिकारीले विनियोजन कुशलता भन्दा पनि व्यक्तिगत लाभ हानिका आधारमा बजेट विनियोजन हुने गरेको छ। नियामक निकायलाई स्रोत सम्पन्न बनाउँदै सुशासन प्रवर्धन गर्ने नियमित घोषणा हुने विषय यस पटकको नीति तथा कार्यक्रमबाट छुटेको छैन। 2065 सालदेखि घोषणा हुँदै आएको खेलकुद पूर्वाधार निर्माण गर्ने, मुलपानी क्रिकेट रंगशाला निर्माण गर्ने विषय यसपटक समेत नीति तथा कार्यक्रममा समेटिएका छन्। गोर्खाली रबर, बुटवल धागो जस्ता रुग्ण उद्योग यसपटक पनि पुनः सञ्चालनको कुरा समावेश गरिएको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सुरु गर्ने कुरा त गत वर्ष जस्तै दोहोर्याइएको छ। सहकारीबाट बचतकर्ताले रकम फिर्ता नपाएका बेलामा सरकारले अघिल्लो वर्ष जस्तै यसपटक पनि बचत तथा कर्जा सुरक्षण कोष र कर्जा सूचना केन्द्र स्थापना गर्ने घोषणा दोहोर्याएको छ। बचतकर्ताको रकम फिर्ता गराउने बारे स्पष्ट नीति सरकारले लिन सकेको छैन। जग्गाको वैज्ञानिक मूल्य निर्धारण, आगामी वर्ष थप 1000 युवालाई स्टार्टअपमा आबद्ध गर्न सहुलियत कर्जाको व्यवस्था गर्ने, 1000 साना तथा घरेलु उद्योगको ब्याजमा अनुदान दिने घोषणा सरकारले गरेको छ। लघु वित्तका ऋणीको पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने बाचा नीति तथा कार्यक्रममा गरिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले 50 करोड रुपियाँसम्मका प्रत्यक्ष लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेका बताउनु भएको हो। उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय क्षमता र पुँजी भित्रिने विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको भन्दै प्रधानमन्त्री प्रचण्डले नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको उल्लेख गर्नुभयो। पेरिस सम्झौताप्रति सधैँ प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले 2026 सम्ममा अति कम विकसित मुलुकको वर्गबाट स्तर उन्नति हुने र सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य लिएको जानकारी गराउनुभयो।
Development experience show that EU's expertise, technology transfer, and investment have remained instrumental in modernizing our economy and enhancing our capabilities. We need to deepen our cooperation and explore new avenues where our joint effort can yield substantial benefits for both sides. I believe Nepal's graduation from LDC category by 2026 and achievement of Sustainable Development Goal by 2030 can come to fruition only with the substantial amount of investment and required technology transfer.
प्रधानमन्त्री दाहालले वृहत समृद्धिका लागि नयाँ बाटोहरू खोलिरहेको उल्लेख गर्दै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवपरिवर्तन र स्थानीय मित्रताको माध्यमबाट नेपाल र EU सँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 26 जना नेपालीहरूको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका नेपालीलाई उद्धार गरी नेपाल फर्काउने काम भइरहेको छ। मजदुरीका लागि भन्दै राम्रो पारिश्रमिक दिने प्रलोभनमा कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको, डर धम्की देखाएर काममा लगाएको पीडितहरूको गुनासो छ। काम लगाउनेले मार्ने सम्मको धम्की दिएको पीडितहरूको भनाइ छ। झण्डै 3 महिना बन्धक बनाइएका उनीहरूलाई दिल्ली स्थित नेपाली दूतावास, Jammu Kashmir police crime branch CRPF को सहयोगमा उनीहरूलाई उद्धार गरी दिल्ली पुर्याइएको हो। घटनामा आबद्ध 2 जना अभियुक्तलाई पनि पक्राउ गरिएको छ। सोही समूहबाट भागेर नेपाल आएका पीडित युवकले नेपालमा कुनै पनि नेताले सहयोग नगरेको गुनासो गरेका छन्।
फेरि जुन रात हामी गएको नि त्यही रात हामीहरूलाई कुटेर अनि मोबाइल जति पैसा लिएको थियो त्यो सबै खोसिसक्यो। अनि बिहानैदेखि कुटेर अनि पर्सिदेखि नै हामीहरूलाई काम गराउँदै कुट्दै त्यतिकै खानाहरू नराम्रोसित दिने, साइडमा पनि त्यतिकै गएपछि कुनै ठाउँमा खाना पाउँथ्यो साइडमा, कुनै ठाउँमा नपाउने, भुकै बस्नु पर्थ्यो। त्यही दुईवटा एउटा समोसा जुस उस ल्याइदिने, दिनभर त्यतिकै खटाउने, रुममा आएपछि फेरि गाली गर्ने, कुट्ने, रुममा राख्ने, त्यही रुममा खाएर सुत्ने।
भन्यो के जम्बुभन्दा यतै हुन्छु पछाडि नै, तर लिएर आयो 7000 नेपाली दियो हामीहरूलाई। काम राम्रो छ, 8 घन्टा ड्युटी बराबर मात्रै हो, 8 बजेदेखि लिएर 5 बजे, 12 बजे ब्रेक टाइम हुन्छ, 2 बजे भिर्ने, त्यस्तो भनेर लिएर गएको। जाँदाखेरि त्यहाँ जाँदाखेरि त यो जम्बुमा आएन, यो त काश्मीर पुर्याएर छ। काश्मीर पुर्याउँदाखेरि त्यहाँ हामी जाँदाखेरि त्यहाँ काश्मीरमा गयो, जाँदाखेरि राति चाहिँ यो सबै के गर्यो, न ओढ्ना छ न बिछौना छ न खाना छ, राति पनि खाना दिएन, हामीहरू भकभकै सुत्यो। सबै मोबाइल सोबाइल पैसा सैसा त्यो नेपालको नागरिकताहरू सबै खोसिदियो। खोसिदिएर अनि नराम्रो व्यवहार गर्दा पनि हामीहरू सहिएर सुत्यो।
हामीहरूले त नेता उता खोजेको, त्यो कसैले सपोर्ट नगरेको, कसैले नगरेको, कुनै नेताले सपोर्ट गरेन। सबै नेताको चरणमा गएर हामीहरूले बसेको, अनि कसैले सपोर्ट नगरेको। अनि यता चाहिँ हाम्रो सरसँग यता भेटघाट भयो, यता गाउँको मान्छेहरूले भनेको सर विदेशबाट मान्छेहरूलाई बचाएर ल्याउँछ यताउति भन्छ अरे। अनि त्यही कारणले हामीहरू सरलाई कल गरेँ, अनि सरले भनेको म गरिदिन्छु। अनि त्यही कारणले हामी यता अलिक ठुलो भयो भने त हामीहरूलाई आशै छोडिदिएको थियो। अनि सरले अलिक सल्लाह दियो, अनि बल्ल बल्ल दिल खुसी भयो। अनि यता सरले यता दिल्लीमा आएर यता एम्बेसीसँग कुरासुरा गरेर म सबै 42 जना सँगै सँगै आएको थिएँ। अनि यताबाट म 2 महिना काम गरेर यहाँबाट भागेको थिएँ। पहिला 2 जना भागे, अनि त्यसको पछि फेरि 4 जना भागे।
उनीहरूलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको छ। घटनामा संलग्न मुक्तकिम आलम र मोहम्मद साजादलाई पक्राउ गरिएको छ भने जमाल मन्सुरी र मलिम मन्सुरी फरार छन्। उनीहरू विरुद्ध मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अघि बढाइएको छ।
काठमाडौँ महानगरपालिकाले घर बहाल कर लगायतको बजार अनुगमन तीव्र पारेको छ। वैशाख 21 गतेबाट सुरु गरेको महानगरको घर बहाल कर लगायतको बजार अनुगमन जारी छ। महानगरपालिकाको राजस्व विभागले अनुगमन टोली परिचालन कार्यक्रम 2080 अभियानको रूपमा 3 प्रकारका राजस्व अनुगमन टोलीको व्यवस्था गरेर बजारमा परिचालन गरेको हो। महानगरले जनप्रतिनिधि, कर्मचारी, राजस्व विभाग कर्मचारी सहितको टोलीले पसल तथा कम्प्लेक्सहरूमा घर बहाल कर र महानगरपालिका तिर्नुपर्ने कर तिरे नतिरे बारे अनुगमन थालेको हो। महानगरले कर बुझाउने करदातालाई धन्यवाद दिने र कर नबुझाउने करदातालाई कर तिर्न आग्रह गर्ने अभियान चलाएको बताएको छ। महानगरको टोलीले न्यू रोड क्षेत्रमा अनुगमन गरेको हो। अनुगमनको क्रममा व्यवसाय दर्ता भए पनि नवीकरण नगरेको र घर बहाल करमा समस्या देखिएको काठमाडौँ महानगरपालिका राजस्व विभागका राजस्व अधिकृत रामजी श्रेष्ठले बताउनुभयो।
यथार्थ बहाल कर, व्यवसाय कर तिरेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले डाटा लिन खोजेको। यताउता अलिक फरक देखाएको छ। व्यवसाय कर चाहिँ धेरै तिरेकै छ, नवीकरण गर्न बाँकी छ। कोही एक दुईवटा फट्टफुट्ट दर्ता उहाँले थाहा पाएन भन्ने हिसाबले भनेको छ। अब म गर्छु भन्नुभएको छ, त्यही नै हो। अब बहाल कर चाहिँ काहीँ 6,000, काहीँ 8,000, काहीँ 10,000, अब काहीँ 20,000, काहीँ 30,000, एवं रीतिले ठाउँ एउटै छ, कर तिरेको चाहिँ फरक फरक छ। अब उहाँले चाहिँ रियल बहाल डिक्लेयर गरेर तिर्यो भने महानगरलाई बढी आम्दानी हुन्थ्यो र कर बढ्थ्यो भन्ने मात्रै हो, अरू के छ।
महानगरपालिकाले बहाल करलाई व्यवस्थित गर्न तथा बहाल लिने र दिने बीचका शर्त व्यवस्थापन गर्न बहाल व्यवस्था कार्यविधि समेत जारी गरेको छ।
सुक्खा मौसमबाट चिन्तित मोरङका किसानले पानी परेपछि राहत महसुस गरेका छन्। वायुमण्डलीय तापक्रम वृद्धि भएसँगै मौसममा आएको परिवर्तनका कारण तरकारी बाली सखाप हुने चिन्तामा रहेका किसान पानी पर्न थालेपछि खुसी भएका हुन्। कोशी प्रदेशका विभिन्न ठाउँमा केही दिन यता भएको वर्षाका कारण तरकारी बाली जोगिने भएपछि किसानहरू ठुक्क भएका छन्। वैशाख सुरु भएसँगै देशभरको तापमान उच्च बनेर खडेरीको अवस्था सामना गर्नुपर्दा चिन्तित तरकारी किसानका लागि प्री मनसुनको वर्षा वरदान नै भएको छ।
बहुत असर पड़े रहे, बहुत असर पड़े रहे, खर्चा लगे रहे। 8 दिनमा पानी पड़े लगे रहे खेतमा। ओहिके बादमे परेशान रहे रे, सब चीज लाती पत्तीमे वृद्धि नहि होइ रहे। बारिश होइके बाद कुछ हरा भरा ठीक छै।
बहुत ज़्यादा क्षति होलै पानी नहीं होना के कारण। मशीन से पानी बहुत देलियै, देलाके बावजूद भी फसलमे नुकसानिए पहुँचलै। पानी होलाके बाद आब कुछ राहत जे अयतै।
विशेष गरेर लामो समयको वर्षाले गर्दाखेरि हाम्रो अहिलेको यो बर्खे फलफुल जुन थियो, फलफुल चाहिँ अब पानी नभएर चाहिँ बिरुवाले मल खाद लिन सकिरहेको थिएन, जसले गर्दाखेरि फलहरू झर्ने समस्याहरू आइरहेको थियो। त्यो समस्याहरू यो पानीले गर्दाखेरि सिँचाइ भएर चाहिँ अलिकति राहत मिलेको छ। त्यसै गरी बसन्ते मकैहरू होइन, त्यसै गरी चैते धानहरू निकै खडेरी लागेको थियो अवस्था थियो। पानी भएर बोर्डिङले त्यति सम्भव पानी हाल्यो भने केही दिनमै नै सुकिहाल्ने, जमिन सुकिहाल्ने, फाट्ने कुराहरू थियो। त्यसले गर्दा यो पानीले गर्दाखेरि तिनीहरूको अब टिलरी गाँस हाल्ने कुराहरूमा अनि गाँसको वृद्धि विकासमा चाहिँ राम्रो भएको छ।
मोरङका किसानहरूले वार्षिक 1,52,000 मेट्रिक टनको हाराहारीमा 56 प्रकारका तरकारी उत्पादन गर्दछन्। किसानहरूले पानी परेसँगै किसान र पशुजन्य उत्पादनमा राहत मिलेको बताएका छन्।
Nepal trekking travels rafting airlines श्रमिक युनियनले लाटाङ हिमालय क्षेत्रका पदमार्ग र आधार शिविर क्षेत्रको सरसफाई गर्ने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै युनियनले यसबारेमा जानकारी गराएको हो। यस वर्ष 17 जना पदमार्ग क्षेत्रमा कार्यरत श्रमिकहरूको प्रत्यक्ष सहभागिता सरसफाई कार्यक्रम आयोजना गर्न लागेको Nepal trekking travels rafting airlines श्रमिक युनियनका अध्यक्ष सुमन प्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँले 2052 देखि निरन्तर हिमाल बचाऊ, जलवायु परिवर्तनको असर कम गरौँ भन्ने अभियान गर्दै आइरहनु भएको बताउनुभयो। उहाँले पदमार्ग सरसफाई कार्यक्रम जेठ 4 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने बताउनुभयो।
विक्रमसम्म 2052 सालले निरन्तर हिमाल बचाउँ, जलवायु परिवर्तन असर कम गरौँ भन्ने सम्बन्धी अभियान गर्दै आएको इन्टाफले यस वर्ष 17 जना पदमार्ग क्षेत्रमा कार्यरत श्रमिकहरू प्रत्यक्ष सहभागितामा लाङटाङ हिमाल क्षेत्रमा पदमार्ग र आधार शिविर क्षेत्रमा सरसफाइ गर्ने गइरहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। इन्टाफले लाङटाङ हिमाल क्षेत्रमा पदमार्ग सरसफाइ कार्यक्रम यही जेठ 4 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने बेहोरा अवगत गराउन चाहन्छौँ। नेपाल ट्रेड युनियन महासङ्घ जिफन र युनिटाफ नेदरल्यान्डको सहयात्री ट्रेड युनियन एफएनबीको भी सँगको सहयात्रामा लाङटाङ हिमाल जाने।
Trekking travels rafting airlines श्रमिक युनियन श्रमिकहरू सामाजिक उत्तरदायित्व र पर्यावरणको संरक्षण पनि उत्तिकै जिम्मेवार रहेको भन्दै उहाँले हिमाल, पदमार्ग र पर्यावरण जोगाउन सबैसँग एकजुट भएर लाग्न पनि आग्रह गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल आयल निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य घटाएको छ। पेट्रोल प्रति लिटर 7 रुपैयाँ तथा डिजेल र मट्टीतेल 5 रुपैयाँले घटाएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। घटेको मूल्य बिहिबारदेखि लागू भइसकेको छ। मूल्य घटेसँगै पेट्रोल पहिलो वर्गका लागि प्रति लिटर 168 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 170 र तेस्रो वर्गका लागि 171 कायम भएको छ। डिजेल र मट्टीतेल पनि पहिलो, दोस्रो र तेस्रो वर्गका लागि प्रति लिटर क्रमशः 151 रुपैयाँ 50 पैसा, 153 रुपैयाँ र 154 रुपैयाँ पुगेको छ। निगमले चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, फलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो, सुर्खेत र दाङलाई दोस्रो तथा काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गका रूपमा तोकेको छ। नयाँ मूल्य निगमको डिपोदेखि 15 किलोमिटरसम्मका लागि पेट्रोलियम पदार्थको नयाँ खुद्रा बिक्री मूल्य लागू भएको छ। हाल पेट्रोलको अधिकतम मूल्य 178 रुपैयाँ लिटर रहेकोमा अब त्यो 171मा झरेको छ। डिजेल र मट्टीतेलको मूल्य अधिकतम 159 रहेकोमा त्यो 154मा झरेको छ। भारतबाट आयात हुने पेट्रोलको मूल्य घटेर आएकाले नेपालमा मूल्य समायोजन गरिएको निगमको भनाइ छ।
चालु आर्थिक वर्षको 9 महिना पूरा हुँदासम्म सरकारले आम्दानीभन्दा खर्च 2 खर्ब रुपियाँ बढी गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले चैत्रसम्म 8 खर्ब 57 अर्ब रुपियाँ आम्दानी गर्दा 10 खर्ब 56 अर्ब 89 करोड रुपियाँ खर्च गरेको हो। लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन नसकेपछि सरकारी वित्त घाटा झन् फराकिलो भएको हो। चैत्रसम्म लक्ष्यको 58.2% मात्र आम्दानी भएको लेखा महानिरीक्षक नियन्त्रण कार्यालयले जनाएको छ। आम्दानी शीर्षकको मध्ये सबैभन्दा धेरै राजस्व शीर्षकमा 8 खर्ब 31 अर्ब 93 करोड रुपियाँ सङ्कलन भएको छ, जसमध्ये कर शीर्षकतर्फ 7 खर्ब 46 अर्ब 83 करोड रुपियाँ आम्दानी देखिएको छ भने गैर करतर्फ 85 अर्ब 10 करोड रुपियाँ आम्दानी भएको छ। यसबाहेक सरकारले समीक्षा अवधिसम्म 2 अर्ब 75 करोड रुपियाँ अनुदान र अन्य प्राप्तितर्फ 222 अर्ब 33 करोड रुपियाँ आम्दानी गरेको छ। चालु आर्थिक वर्षमा सरकारले सार्वजनिक ऋण बाहेक 14 खर्ब 72 अर्ब 48 करोड रुपियाँ आम्दानी गर्ने लक्ष्य राखेको छ। समीक्षा अवधिसम्म सरकारको पुँजीगत खर्च झन खस्केको छ। गत आर्थिक वर्षको तुलनामा पुँजीगत खर्च नै घटाएको सरकारले समीक्षा अवधिसम्म लक्ष्यको 37.04% अर्थात् 1 खर्ब 11 अर्ब 88 करोड रुपियाँ पुँजीगत खर्च गरेको छ। गत आर्थिक वर्षको चैत्रसम्म भने सरकारले 1 खर्ब 25 अर्ब 67 करोड रुपियाँ खर्च गरेको थियो, जुन लक्ष्यको 33.04% हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिंगापुरमा 20 वर्षदेखि प्रधानमन्त्रीको रूपमा कार्यरत ली सियन लुङले प्रधानमन्त्री पदबाट बिदा लिनु भएको छ। सिंगापुरको अर्थतन्त्रमा विविधता ल्याउन र संसारकै शीर्ष पर्यटकीय गन्तव्य बनाउन भूमिका खेलेका 72 वर्षका लीले बिहिबार प्रधानमन्त्री पद उपप्रधान तथा अर्थमन्त्री लरेन्स वङलाई हस्तान्तरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लीको विदाईलाई सिंगापुरमा एउटा लामो राजनीतिक युगको समापनका रूपमा समेत हेरिएको छ। सन् 1965मा सिंगापुर स्वतन्त्र भएपछि अहिलेसम्म 3 जना प्रधानमन्त्री भएका छन्। आजदेखि चौथो प्रधानमन्त्रीको कार्यकाल सुरु भएको हो। सबै प्रधानमन्त्री सत्तारूढ पिपुल्स एक्सन पार्टी PAP बाट रहेका छन्। पहिलो प्रधानमन्त्री लीका पिता ली क्वान you हुनुहुन्थ्यो। सुरुमा लीलाई नातावादबाट आएको प्रधानमन्त्री भन्दै धेरैले टिप्पणी गर्ने गरे पनि पछिल्लो समयमा उहाँको कामले आरोपहरू छायामा परेका थिए।
पछिल्लो 20 वर्षमा सिंगापुरको कुल ग्राहस्थ उत्पादन जीडीपी दोब्बर भएको छ। कोभिड-19, विश्वव्यापी आर्थिक मन्दी लगायतको समयमा पनि देशलाई राम्रोसँग चलाउन सकेको जस लीलाई दिएको छ। विदेश मामिलामा पनि लीले अमेरिका र चीनसँगको सम्बन्धलाई सन्तुलित ढंगले अघि बढाउनु भएको थियो।
इन्डोनेसियामा लाभा बाढीबाट मृत्यु हुनेको संख्या 57 पुगेको छ। अन्य 22 जना अझै बेपत्ता भएको बताइएको छ। पश्चिम सुमात्रा प्रान्तको विपद व्यवस्थापन र न्यूनीकरण एजेन्सीको पुनर्स्थापना र पुनर्निर्माण इकाइका प्रमुख इलहाम बहाबले बेपत्ता भएका 22 जनालाई खोजेर उद्धार कार्यको लक्ष्य हुने बताउनुभयो। यस क्षेत्रमा धेरै शव फेला परेको बताइएको छ। शनिबार राति आएको चिसो लाभा बाढीले तनह दातार आगम र परियामान र पाडाहाङ पन्जाङ नगरका घर, भवन, सडक र अन्य पूर्वाधारमा क्षति पुर्याएको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा दोस्रो स्थानको राजस्थान रोयल्स पन्जाब किङ्ससँग पराजित भएको छ। पन्जाबले राजस्थानलाई 5 विकेटले पराजित गरेको हो। राजस्थानले दिएको 145 रनको मध्यम लक्ष्य पन्जाबले 5 विकेट गुमाएर 7 बल बाँकी छँदा पूरा गरेको हो। पन्जाबका कप्तान स्याम करनले 41 बलमा 5 चौका र 3 छक्का सहित 63 रनको अभिजित इनिङ खेले। यस्तै राइली रोसो र जितेश शर्माले 22-22 रन बनाए। राजस्थानका लागि आवेश खान र युजवेन्द्र चहलले 2-2 विकेट लिँदा 1 विकेट ट्रेन्ट बोल्टको नाममा रह्यो। गुवाहाटीमा टस जितेर ब्याटिङ गरेको राजस्थानले 9 विकेटको क्षतिमा 144 रन मात्र बनाउन सक्यो। राजस्थानका रियान परागले 34 बलमा 40, रविचन्द्रन अश्विनले 28 तथा कप्तान सन्जु स्यामसन र टम कोहलर क्याटमोरले 18-18 रन बनाए। पन्जाबका स्याम करन, हर्षल पटेल र राहुल चहरले 2-2 विकेट लिए। खेलअघि नै प्लेअफ दौडबाट बाहिरिएको पन्जाबको 13 खेलमा 10 अङ्क पुगेको छ। प्लेअफमा पुगिसकेको राजस्थानको 13 खेलमा 16 अङ्क छ। आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच खेल हुनेछ।
नेपालका टेबल टेनिस खेलाडी सेन्टु श्रेष्ठ पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण हलमा भएको दक्षिण एसियाली छनौटबाट पहिलो हुँदै उनी पेरिस ओलम्पिक 2024मा स्थान बनाउन सफल भएका हुन्। यससँगै छनौट चरण पार गरेर ओलम्पिक खेल्ने उनी चौथो खेलाडी भएका छन्। यसअघि तेक्वान्दो खेलाडी दय सङ्घिना वैद्य दीपक विष्टले छनौट भएर ओलम्पिक खेलेका थिए भने केही समय अगाडि पारा तेक्वान्दोकै पलेसा गोवर्धन पनि पेरिस ओलम्पिकका लागि छनौट भइसकेकी छन्। दुवै खेलाडी फाइनलमा पुगेर ओलम्पिकको टेबल टेनिसमा नेपालले खेल्ने पक्का भइसकेको अवस्थामा सेन्टुले नेपालकै संयोग कपालीलाई हराएका हुन्। टेबल टेनिसको पहिलो ओलम्पियन पाउने पक्का भएको हो। सेन्टुले श्रीलङ्काका चमिरा गिनिगे र संयोगले श्रीलङ्काकै जयसनका डी सिल्भालाई हराउँदै फाइनलमा स्थान बनाएका हुन्। फाइनलमा सेन्टुले संयोगलाई 4-3ले हराए। महिलातर्फ मालदिप्सकी धीमा फतिमा अलीले ओलम्पिकमा स्थान बनाइन्। यस विधामा नेपालकै इभाना थापा सेमिफाइनलमा पराजित भएकी थिइन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदमा जवाफ दिन पाउनुपर्ने एमाले र रासोपाको शर्त। आज संसदमा कांग्रेसको अवरोध बीच सत्तापक्षका सांसदले प्रतिवाद गर्ने, समिति गठन गर्नुपर्ने कांग्रेसको अडान।
गिरिबन्धु टी स्टेटको जग्गा कांग्रेसले बेच्न दिएर कमिसन खाएको एमाले अध्यक्ष ओलीको आरोप। एमालेमाथि लान्छना लगाउने प्रयास नगर्न पनि कांग्रेसले चेतावनी।
क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा पाए सफाई। जिल्ला अदालत काठमाडौँको फैसला उच्च अदालत पाटनबाट बदर। टी20 विश्वकप क्रिकेट खेल्न खुल्यो ढोका।
आउँदो 5 वर्षमा नेपालको जीडीपी 100 खर्बभन्दा माथि पुर्याउने 16औं योजनाको लक्ष्य। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने योजना आयोगको उद्देश्य।
पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य घट्यो। पेट्रोल प्रति लिटर 7 रुपैयाँ तथा डिजेल र मट्टीतेल लिटरमा 5 रुपैयाँले घटाउने नेपाल आयल निगमको निर्णय।
सिङ्गापुरमा 20 वर्ष शासन गरेका प्रधानमन्त्री ली सियन लुङले लिए पदबाट बिदा। उपप्रधान तथा अर्थमन्त्री लरेन्स वाङलाई पद हस्तान्तरण।
र इन्डियन प्रिमियर लिगमा दोस्रो स्थानको राजस्थान रोयल्स पन्जाब किङ्ससँग 5 विकेटले पराजित। आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच खेल हुने।
माउन्टेन समाचार हेरेर सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।